ओके, कल्पनाजीले त राख्नु भएको छ, मलाई राम्रोसँग थाहा छ। उहाँले आइक्यूको पनि मैले सेट राख्दा पठाउनै गर्नु भएको छ सल्युसन है। ल वाट्सएपमा पठाउँदा हुन्छ है त, मेरो वाट्सएपमा। ल त्यसो भए अब यसको एन्सर कति आयो साथीहरूले, ल कमेन्टमा भन्नुहोस् त। यदि सल्भ गर्नु भएको भए अलिकति चाहिँ कमेन्ट गरेर बताइदिनुहोस् त तपाईँहरूले। ल कति एन्सर चाहिँ यसको तपाईँहरूले निकाल्नुभयो त? ल 15,000 आयो, कोहीको 25,000 आयो, खालतरिका छन् त हौ साथीहरूको एन्सरहरू त। ल हेरौँ है त। ल यसको सल्युसनतर्फ अगाडि बढेँ म है। केही साथीहरूले बरु पेजमा चाहिँ सल्युसन गरेर कमेन्ट गर्नु भएको थियो है, सायद हाम्रो रेगुलर क्लासको स्टुडेन्ट उहाँहरू बरु होइन होला। ल अब हेर्नुहोस् त, दुईजना उम्मेद्वार बीचको चुनावमा 10% मतहरू बदर घोषित गरियो। विजयी उम्मेद्वारले कुल सदर मतको 60% मत प्राप्त गरी विपक्षीलाई के त 4500 मतले हराए भने मतदाता सूचीमा कुल कति मत थिए होला? है, मतदाता सूचीमा कुल कति मत थिए होला? मतदाता सूचीको कुल मत है, मतदाता सूचीको कुल मत इक्वल्स टु के मानौ? एक्स मानौ है साथीहरू। ल मतदाता सूचीको कुल मतलाई तपाईँले एक्स मान्नुभयो। अब एक्स मध्ये हेर्नुहोस् त 10% मतहरू बदर भयो भनेपछि कति पर्सेन्ट सदर भयो त? अब बदर मत हेर्नुहोस् त, बदर भएका मतहरू हेर्नुहोस् त, बदर मतको प्रतिशत कति दिएको छ तपाईँलाई? 10% दिएको छ है। त्यसो सदर मत कति भयो हेर्नुहोस् त। अब सदर मत कति भयो भन्दाखेरि टोटल मत एक्स हो, ठिक छ। एक्स माइनस के त एक्स को 10% है, एक्स माइनस एक्स को 10% भयो। यो भनेको एक्स साझा लिनुभयो भने 1 माइनस के हुन्छ, 10 का मुनि के हुन्छ, 100 हुन्छ, ठिक छ। अब यो भनेको के आयो, 100 एलसिएम लिनुभयो भने 100 माइनस 100 का 100 माइनस 10 भनेको 90 का मुनि 100, सो 90 का मुनि 100 एक्स आउँछ, 90 का मुनि 100 एक्स। अब एउटा जिरो एउटा जिरो काट्नुभयो भने 9x by के लेख्न सक्नुहुन्छ, 10 लेख्न सक्नुहुन्छ, ठिक छ। 9x by 10। ल यहाँसम्म सबैले बुझ्नु भएको छ कि छैन? ल मलाई च्याटमा अलिकति भनेर जानकारी गर्नु त साथीहरूले। यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही डाउट छ त भन्नुहोस् त। यहाँसम्म कसैलाई केही समस्या छ? छैन है। ल यहाँसम्म बुझ्नु भएको छ। त्यसो अब हेर्नुहोस् त, विजयी उम्मेद्वारले कुल सदर मतको 60% मत प्राप्त गर्यो भनेपछि विजयी उम्मेद्वारको मत है, विजयी हेर्नुहोस् त, विजयी उम्मेद्वार है, विजयी उम्मेद्वारको मत भनेको कुल सदर मत हेर्नुहोस् त, जम्मा मतदाता सूचीमा कुल मत एक्स छ, सदर मत 9x by 10 भयो। यो 9x by 10 हेर्नुहोस् त, 9x by 10 को के हुन्छ, 9x by 10 को के हुन्छ, 60% यसले पायो भन्छ होइन, 9x by 10 को 60% पायो, ठिक छ। त्यसो अब हेर्नुहोस् त, यसलाई मैले यतापट्टि लेखेँ, अब 9x by 10 into के लेखेँ त मैले भन्दाखेरि 60 अपन 100 लेखेँ है, 60 अपन 100 लेखेँ। ल एउटा जिरो एउटा जिरो काटिदिएँ, यति गर्दा 9 छका के भयो, 54 एक्स का मुनि के भयो त 100 भयो। ल नबुझेदेखि भनिहाल्नु है, यो स्टेप पनि बुझ्नुभयो भन्नुहोस् त सर एक कसरी भन्नुभयो। एक्स साझा लियो भने के हुन्छ, जस्तो हेर्नुहोस् त 6 माइनस 12 छ, अब यो हामी यसो लेख्न सक्छौँ 6 माइनस 6 इन्टु 2 लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। 6 साझा लियो भने यहाँ के आयो, 6 एकाना 6 माइनस 1 दुना 2 आउँदैन, यो कमन लिएको कुरा, यति त बुझ्नु पर्यो है साथीहरू। ल यहाँनिर मैले एक्स के गरेँ, कमन लिएँ भने यहाँ 1 बाँकी रहन्छ, सो 1 माइनस के भयो त 10 का मुनि 100, यसरी लेखेको है त। ल त्यसो भए यो भयो विजयी उम्मेद्वारको मत। अब हामी के गर्ने, हार्ने उम्मेद्वारको मत हेर्नुहोस् त, हार्ने उम्मेद्वारको मत हार्ने उम्मेद्वारको मत कति हुने भयो भन्नुहोस् त। अब टोटल सदर मत 9x by 10 भयो। हेर्नुहोस् त, टोटल सदर मत के भयो? 9x by 10 भयो, ठिक छ। अब यो मध्ये 60% चाहिँ जित्नेले ल्यायो भने हार्नेले कति ल्यायो त? यसैको 40% ल्यायो। यसैको के हुन्छ? यसैको के हुन्छ? 40% हुन्छ। यो भनेको तपाईँको 9x by के भयो? 10 इन्टु के भयो त? 40 अपन 100 भयो। एउटा जिरो एउटा जिरो काटिन्छ, यति गर्दा 9 छका सरी 9 चौको 36x का मुनि के भयो त? 100 भयो। यसलाई 0.36x लेखे पनि हुन्छ है। यो ल भन्नुहोस् त, यहाँसम्म कसैलाई केही डाउट छ भने सोधिहाल्नुहोस् त। यहाँसम्म कसैलाई केही डाउट छ भने सोधिहाल्नुहोस् है, फटाफट भन्नुहोस् त। यहाँसम्म केही डाउट छ? छिट्टो कमेन्टमा चाहिँ एक्टिभ हुनु पर्यो है साथीहरू, कमेन्टमा चाहिँ एकदम तपाईँहरू एक्टिभ हुनु पर्यो, ताकि तपाईँले नबुझेको मैले गराउँदै गर्दा नै मैले थाहा पाएँ भने मलाई भन्न सजिलो हुन्छ, ठिक छ। ल यहाँसम्म क्लियर छ है, यहाँसम्म नबुझेको छैन है। बदर मत घटाउनु पर्दैन, अनि यही बदर मत घटाएको होइन त, यही एक्स जम्मा मत हो, यसमध्ये बदर मत घटाएरै सदर मत आएको होइन त, 9x का पनि 10। ल अब हेर्नुहोस्, त्यसो अब प्रश्न अनुसार हेर्नुहोस् है, अब प्रश्नानुसार भने मैले, अब प्रश्नानुसार के छ? अब तपाईँले एक लाइन भाषा लेख्दा हुन्छ, जित्ने उम्मेद्वारको मत माइनस हार्ने उम्मेद्वारको मत गर्दा 4500 छ। अब मैले त्यो भाषा तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, मैले लेखेँ जित्ने उम्मेद्वारको मत कति छ? 54x upon के छ? 100 छ, माइनस हेर्नुहोस् त हार्ने उम्मेद्वारको मत के भयो? 36x upon के भयो? 100 भयो। यति गर्दा यो तपाईँको कति आयो त भन्दा 4500 आयो, ठिक छ। यति गर्दा यो के आयो? 4500 आयो, ठिक छ। ल अब 100 लस लिनुहोस् त, दुईटाको एलसिएम कति? यहाँ पनि 100 छ, 100 छ भनेपछि यहाँ कति भयो भन्दा 54x, हेर्नुहोस् त 54x minus के भयो? 36x भयो। यति गर्दा तपाईँको 4000 के आयो? 500 आयो। त्यसो भए अब हिसाब गरौँ, अथवा तपाईँले यस्तो इम्प्लाइज साइन दिन सक्नुहुन्छ, 54 माइनस 36 भनेको 18x upon के त 100 इक्वल्स टु के भयो? 4500 भयो। त्यसो अब x को भ्यालु तपाईँ के लेख्न सक्नुहुन्छ? 4500 इन्टु के त 100 अपन के लेख्न सक्नुहुन्छ? 18 लेख्न सक्नुहुन्छ। ल काटकुट पार्नुहोस्, हेर्नुहोस् त 9 दुना 18, 9 पञ्चे 45, 500लाई 2ले काट्यो 250 पटक, 250 इन्टु 100 गर्दाखेरि 25, पछाडि के आयो? एउटा दुईटा तिनवटा जिरो। क्यालकुलेटर प्रयोग गर्न पाइहाल्नुहुन्छ तपाईँले गणितको हिसाब गर्दा। त्यही भएर हेर्नुहोस् एक्स भनेको हामीले के मानेका थियौँ? मतदाता सूचीको कुल मत मानेका थियौँ है। त्यसो भए अब मैले लास्टमा यो स्लाइड चेन्ज गरिनँ, मैले यसमै लेखेँ है। यसमै के लेखेँ भन्दाखेरि अत मतदाता सूचीमा, अत मतदाता सूचीमा है, अत मतदाता सूचीमा कुल कति मत थियो त? कुल 25,000 है, कुल 25,000 मत थियो भनेर तपाईँले लास्टमा लेखिदिएपछि अब यति लेख्नुभयो भने गजब भइहाल्यो है। लास्टमा बिगार्नु भएछ कल्पनाजीले। सर आइक्यू हो कि सल्भिङ हो? सल्भिङ हो हजुर, म्याथको क्लास छ, कताको आइक्यू हुन्छ? ल भन्नुहोस् एभ्रिबडी क्लियर छ या छैन? फटाफट च्याटमा लेखिदिनुहोस् तपाईँहरूले, फटाफट च्याटमा लेखिहाल्नुहोस्। बुझ्नुभयो या बुझ्नु भएन, कसैलाई केही समस्या छ स्क्रिनसट लिन दिनु भन्नुभएको छ, लिनुहोस् लिनुहोस्, स्क्रिनसट मजाले लिने। ल सबैले बुझ्नु भएन? कसैलाई केही डाउट भए सोध्न पाइयो, मजाले सोद्धा हुन्छ है। क्लियर छ सर? अब आइक्यू मेथड भन्नुभएको छ चेतनजी, तपाईँहरू त अब म्याथ मात्रै नगरेर आइक्यू मेथडमा नि पल्किनु भएको छ होइन? अब तपाईँलाई आइक्यू मेथड चाहियो, ल अब आइक्यू मेथड भन्छु है। ल अब आइक्यू मेथड भन्छु, रेकर्डेड भिडियो आइहाल्छ, साथीहरूले चाहिँ अब रेकर्डेड भिडियो मजाले हेर्नु होला। अझै म बिस्तारै पढाएको छु, मैले फास्ट गरेको छैन है। ल सर सदर मत 90 भनेर हेर्ने हो को 60 माइनस 30 गरेर 30 राखेको यस्तो हो कि? जम्मा हेर्नु न 100% कुल खसेको मत, त्यो मध्ये 10% बदर भयो भने एक्स माइनस एक्सको 10% अर्थात् एक्सको 90% सदर भएन, त्यो भनेको 9x पनि 10। अब विजयी उम्मेद्वारले कुल सदर मतको 60% पाउँछ, त्यही भएर सदर मत त 9x by 10 छ, यसको 60% विजयी उम्मेद्वारले पायो। त्यसो भयो भने अब हार्ने उम्मेद्वारले कति पायो त? यो सदर मतको सदर मत मध्ये 60% चाहिँ कसले पायो त?
हेर्नुहोस् त, सदर मत मध्ये 60% चाहिँ कसले पायो? विजयी उम्मेद्वारले पायो भने अब यहाँ 60 माइनस के त हेर्नुहोस् त तपाईँले यो यहाँ के त 90 माइनस 60 गर्ने होइन क्या, किन यो अब आफैमा 100% हो क्या, बुझ्नु नि। यो विजयी उम्मेद्वारले पाएको मत भनेको कुल सदर मत नै अब आफैमा 100% हो। यसको 60% चाहिँ विजयीले पायो भने यसको 9x/10 सदर मतको 60, 100 माइनस 60 अर्थात् 40% चाहिँ हार्ने उम्मेद्वारले पाएको हो। ठिक छ सर, 9x/10 को 40% बुझिएन। हेर्नुहोस् त 9x/10 यसको 60%, हेर्नुहोस् त यसको 60% चाहिँ हेर्नुहोस् त कुल सदर मतको 60% चाहिँ कसले पायो? जित्ने उम्मेद्वारले पायो भने हार्ने उम्मेद्वारले कति पायो? कुल यो मतको 100 माइनस 60 अर्थात् 40% पायो। ठिक छ, भयो। ल अब आइक्यू मेथडले हेरौँ, 90 माइनस 60 गर्न पाइएन, किन पाइएन हेर्नुहोस् यहाँ के हो त, कुल सदर मत 9x/10 हो। अब 9x/10 को 60% यसले पायो भने अर्कोले 9x/10 को 100 माइनस 60 भएर त्यो 40 भएको हो क्या, बुझ्नुभयो नि। किनभने अब हेर्नुहोस् पहिला मतदाता सूचीमा केही मत थियो, केही बदर भएपछि सदर मत आफैमा 100% भयो, त्यही सदर मत भाग लाग्ने हो नि त, जित्ने र हार्ने उम्मेद्वारमा त होइन र, त्यही भएर हो के। ल अब हेर्नुहोस् आइक्यू मेथड पनि हेरौँ। ल स्क्रिनसट लिन चाहने साथीले स्क्रिनसट पनि लिनु होला है त, स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिनु होला। ल अब यसलाई आइक्यू को मेथडले समाधान गर्न म सिकाउँछु है। आइक्यूमा त सबै भाषा लेख्नु पर्यो नि। कुल हेर्नुहोस् त मतदाता सूचीको कुल मत कति मान्नु? 100% मान्नु। 100% मध्ये हेर्नुहोस् त 100% मध्ये तपाईँको 10% चाहिँ बदर भयो भने 100 माइनस 10 भनेको 90% चाहिँ के भयो? सदर भयो। अब यो सदर मतको हेर्नुहोस् त सदर मतको 60%, 90 को 60%, 90 इन्टु 60 का मुनि के भयो? 100 भयो। दुईटा जिरो माथि दुईटा जिरो तलबाट गयो, 9 छका 54% भयो। हेर्नुहोस् त 90% को 60% भनेको जित्ने उम्मेद्वारले 54% मत पायो भने हार्नेले कति पायो त भन्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त यो आफैमा 90%, 90 माइनस 54 गर्नु पर्यो। यति गर्दा हार्ने उम्मेद्वारले कति पायो? 36% मत पायो। अथवा यो 90% को के गर्दा हुन्छ? 90% मध्ये 60% चाहिँ जित्ने उम्मेद्वारले पाएको हो भने यसको कति त 40% चाहिँ हार्ने उम्मेद्वारले पाएको हो नि त। त्यही भएर दुईटा जिरो माथि दुईटा जिरो तलबाट जान्छ, 9 चौको 36% हार्नेले पायो भन्दा मिल्छ। 25,000 त 90% भयो होइन नि। एक्सको भ्यालु निकाले होइन र हामीले, त्यही एक्सलाई कुल मत मानेको थियो भने एक्सको भ्यालु त 25,000 आएन र कुल मत आयो क्या। अब कुल सदर मत भनेको भए त्यो एक्सको 90% निकाल्नु पर्थ्यो, त्यसरी गर्नु पर्थ्यो है। सरले आइक्यू चाहिँ बवाल सिकाउनुहुन्छ भन्नुभएको छ अनि म्याथ चाहिँ बवाल लागेको छैन तपाईँहरूलाई, आइक्यू मात्रै बवाल लाग्यो। ल अब हेर्नुहोस् यो 54% र 36% को फरक कति? जित्ने उम्मेद्वारले 54% ल्यायो, हार्नेले 36% ल्यायो भने यसको फरक भयो 18%। यो 18% भनेको वास्तवमा कति हो भन्दाखेरि 4500 हो। 18% भनेको 4500 हो। भनेपछि 1% को भ्यालु कति भयो? 1% को भ्यालु कति भयो? 4500 का मुनि 18 भयो। 1% को भ्यालु यति भयो। तपाईँलाई कुल मत अर्थात् 100% को भ्यालु चाहियो। 1% को भ्यालु 4500 का मुनि 18 हो भने 100% को भ्यालु निकाल्न 100ले के गर्ने? गुणा गर्ने। त काटापिटी पार्नुहोस्, काटकुट पार्नुहोस्। 9 दुना 18, 9 पञ्चे 45, 500लाई 2ले काट्दाखेरि 250 पटक गयो, 250 इन्टु 100 गर्दा 25को पछाडि एउटा दुईटा तिनवटा जिरो लाग्यो। यति भएपछि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि यसको 25,000 हुन्छ। यही 100% हो नि त होइन, तपाईँको कुल मतदाता सूचीको मत त यही 100% को भ्यालु कति आयो त? 25,000 आयो। ल भन्नुहोस् क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस्, अब फटाफट च्याटमा लेखिहाल्ने, एभ्रीबडी फटाफट च्याटमा लेख्नुहोस् है, फटाफट च्याटमा लेख्नुहोस्। ल अनिस मगर कडा लाग्यो अनिस मगरलाई। अरू साथीहरूले भन्नुहोस् त बुझ्नुभयो या बुझ्नु भएन? ल च्याटमा लेख्नु पर्यो है, अलिकति एक्टिभ पनि हुनु पर्यो साथीहरू। बुझ्यो? ल क्लियर, नेक्स्ट क्वेसन भन्नुभएको छ। ल अर्को प्रश्नतर्फ अगाडि बढ्यौँ है। ल नबुझ्ने कुरै छैन, ध्यान दिनुहोस्, मजाले बुझाइदिन्छु है। अब मेन तपाईँलाई सुरेश सरले के त तपाईँलाई टपिक वाइज अगाडि बढाइहाल्नुहुन्छ, म तपाईँलाई रिभिजन गरिदिन्छु। यसरी लोकसेवाले विगतमा सोधेका प्रश्नहरू, आइक्यूतिर सोधेका पनि म्याथको हिसाबले, आइक्यू म्याथैतिर सोधेका नि म्याथको हिसाबले, ब्याङ्कतिर सोधेका प्रश्नहरू, अनुसन्धानतिर जता जता छ लोकसेवाले सोधेका प्रश्नहरू कलेक्सन गरेर रिभाइज चाहिँ म गरिदिन्छु है। अर्को प्रश्न हेर्नुहोस् त। ल अब यो अर्को एपिएफ तर्फको एएसआई असिस्टेन्ट सब इन्सपेक्टरलाई 2072 मा सोधेको आइक्यू। ल अब हेर्नुहोस्, एउटा कक्षामा 3/5 भाग विद्यार्थी छात्रा र बाँकी छात्र छन्। यदि परीक्षामा 20% छात्रा र 30% छात्र अनुत्तीर्ण भए सो कक्षाको जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ भनेर भनेको छ है। त्यसो अब हेर्नुहोस्, राम्रोसँग हेर्नु होला तपाईँहरूले। के छ भन्दाखेरि अब सल्युसन है, सल्युसन। ल अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब जम्मा विद्यार्थी सङ्ख्या थाहा छैन हामीलाई, एक्स मान्छौँ है। जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी हेर्नुहोस् त, जम्मा विद्यार्थी सङ्ख्या इक्वल्स टु हामी के मानौँ, एक्स मानौँ है। जम्मा विद्यार्थी सङ्ख्या इक्वल्स टु हामी के मानौँ, एक्स मानौँ। ठिक छ, माने कि बुझिएन त भन्नुहुन्न होला नि है, मानेको त बुझ्नु भएको छ। ल जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ। अब हेर्नुहोस् त, एक्सको 3/5 भाग विद्यार्थी छात्रा भनेपछि छात्राको सङ्ख्या कति भयो भन्दाखेरि हेर्नुहोस् त, एक्सको के त, एक्सको 3 का मुनि 5 अर्थात् एक्स इन्टु 3 का मुनि 5 हुन्छ। यसलाई हामी के लेख्न मिल्छ, 3x/5 लेख्न मिल्छ। देयरफोर छात्रको सङ्ख्या, अब फ्र्याक्सनको टोटल त कति हुन्छ त हेर्नुहोस् त, फ्र्याक्सनको टोटल त 1 हुन्छ हैन। भनेपछि अब तपाईँले यो एक्स माइनस के गर्न सक्नुहुन्छ, छात्राको सङ्ख्या 3/5 अफ एक्स घटाउनु भयो भने 5 एलसिएम आउँछ। यहाँ 5x minus 3x भनेको 2x by के हुन्छ, 5 हुन्छ है, 2x by 5 हुन्छ। ल प्रेम पोखरेलको 76 आयो, हिमा सोमाईको 76% आयो, विपनाको पनि 76 आयो है। ल शर्मिलालाई बुझाउने स्टाइल बवाल लाग्यो। ल ठिक छ, अरू साथीहरूलाई कस्तो लाग्यो च्याटमा भन्दै गर्नु ल। ल अब हेर्नुहोस्, अब परीक्षामा 20% छात्रा र 30% छात्र अनुत्तीर्ण भए भनेपछि अब के गरौँ भन्दाखेरि हामीलाई लास्टमा उत्तीर्णको प्रतिशत सोधेको छ। सो उत्तीर्ण छात्राको सङ्ख्या है, उत्तीर्ण छात्राको सङ्ख्या निकालौँ। अब हेर्नुहोस् त, जम्मा छात्राको सङ्ख्या कति छ, 3x/5 छ। जम्मा छात्राको सङ्ख्या 3x/5 छ। यसको 20% चाहिँ के भयो त, अनुत्तीर्ण भए भने कति उत्तीर्ण भए, यसको कति पर्सेन्ट त, 100 माइनस 20 80% चाहिँ उत्तीर्ण भए भन्न मिल्छ कि मिल्दैन? मिल्छ। ल भन्नुहोस् त, हेर्नुहोस् त, उत्तीर्ण छात्राको सङ्ख्या जम्मा हेर्नुहोस् त, जम्मा छात्रा छन् कतिजना, 3x/5। यो आफैमा 100%, यसमध्ये 20% छात्रा चाहिँ अनुत्तीर्ण भए। यो 100% मध्ये 20% फेल भयो भने यसैको 80% चाहिँ के भयो त, अब पास भयो नि त छात्राहरू होइन। त्यसो भए अब हामी यसलाई के लेख्न सक्छौँ, 3x/5 into के लेख्न सक्छौँ, 80 अपन के त 100 लेख्न सक्छौँ। एउटा जिरो एउटा जिरो काटिदिनुहोस्, 8 तिया के भयो त 24x का मुनि के भयो त 5 दशम कति भयो, 50 भयो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ। ल अब उत्तीर्ण छात्रको सङ्ख्या निकालौँ है, यो केटीहरूको सङ्ख्या आयो। अब उत्तीर्ण पास भएका छात्रको हेर्नुहोस् त, पास भएका छात्रको के निकालौँ त, सङ्ख्या निकालौँ। हेर्नुहोस् त, जम्मा छात्र कतिजना छन्, 2x/5 जना छन्। हेर्नुहोस् त, जम्मा छात्र 2x/5 जना छन्। यसको हेर्नुहोस् त, यसको 30% चाहिँ फेल भएका छन्। हेर्नुहोस् त, यसको 30% चाहिँ फेल भएका छन् भनेको मतलब यसको कति पर्सेन्ट, 70% चाहिँ के भएका छन्, पास भएका छन्। अथवा तपाईँले के लेख्न सक्नुहुन्छ यहाँ, जस्तो 3x/5 minus 3x/5 को 20% लेखे पनि हुन्छ, अथवा डाइरेक्ट 3x/5 को 80% लेखे पनि हुन्छ। किनभने यसको स्टेप यत्तिकै लामो हुन्छ भने यहाँनिर 3x/5 minus 3x/5 को 20% लेखेर गरिराख्नु त्यत्रो विधि आवश्यकता पर्दैन है त। त्यसमा हेर्नुहोस् तपाईँ उत्तीर्ण छात्रको सङ्ख्या 2x/5 को के हुन्छ, 70% हुन्छ। 2x/5 into के भयो त, 70 का मुनि के भयो, 100 भयो। एउटा जिरो एउटा जिरो काटिन्छ, यति गर्दाखेरि 7 दुना 14x का मुनि कति भयो, 50 है। 14x का मुनि कति भयो, 50 भयो। ठिक छ। ल अब तपाईँले जस्तो यसलाई अझै काटेर 12x का मुनि 25, त्यसलाई 7x का मुनि 25 लेखे पनि हुन्छ, केही फरक पर्दैन है त। हेर्नुहोस् त, यसलाई के लेख्न सक्नुहुन्छ त भन्दा तपाईँले यसलाई अझै काट्छ नि त, दुईले तलमाथि काटेर राखे पनि भयो।
12 एक्सका मुनि 25, त्यसलाई चाहिँ 7 एक्सका मुनि 50 लेखे पनि भयो। त्यसो अब जम्मा उत्तीर्ण विद्यार्थी है, जम्मा उत्तीर्ण विद्यार्थी हेर्नुहोस् त, जम्मा उत्तीर्ण के त विद्यार्थीको सङ्ख्या हेर्नुहोस् त। अब पास भएका छात्राहरूको सङ्ख्या र पास भएका छात्रहरूको सङ्ख्यालाई जोड्नु भयो भने जम्मा उत्तीर्ण विद्यार्थीको सङ्ख्या आयो कि आएन? त्यसमा हेर्नुहोस् त, उत्तीर्ण छात्रा केटी कति पास भएका छन्? 24 एक्सका मुनि 50 पास भएका छन्, प्लस केटा कति पास भएका छन्? 14 एक्सका मुनि 50। अब 50 एलसिएम छ, 24 प्लस 14 भने कति भयो? 38 एक्सका मुनि के भयो त? 50 भयो है। जम्मा उत्तीर्ण विद्यार्थी सङ्ख्या कति भयो? 38 एक्सका मुनि कति भयो त? 50 भयो। अब हामीलाई उत्तीर्ण विद्यार्थी प्रतिशत चाहियो। उत्तीर्ण के त विद्यार्थी है प्रतिशत चाहियो भने ठिक छ, उत्तीर्ण विद्यार्थीको सङ्ख्या, अब यो भनेको के हो भन्नु, उत्तीर्ण विद्यार्थी सङ्ख्या हेर्नुहोस् त, यो भनेको उत्तीर्ण विद्यार्थी सङ्ख्या कतिजना विद्यार्थी उत्तीर्ण भएका छन् डिभाइडेड बाई कुल विद्यार्थी सङ्ख्या डिभाइडेड बाई कुल के त विद्यार्थी डिभाइडेड बाई कुल विद्यार्थी डिभाइडेड बाई कुल विद्यार्थी सङ्ख्या इन्टु 100%। ल त्यसो भने अब हेर्नुहोस् त, उत्तीर्ण विद्यार्थीको सङ्ख्या त कति छ तपाईँको? 38 एक्सका मुनि के छ? 50 छ, डिभाइडेड बाई कुल विद्यार्थी सङ्ख्या भनेको हाम्रो जम्मा विद्यार्थी सङ्ख्या त कति छ? एक्स छ, एक्सले भाग गर्ने इन्टु के भयो त? 100% भयो। ल अब यसलाई फर्दर सिम्प्लिफाई गर्नुहुन्छ भने यो के आउँछ? 38 एक्सका मुनि 50, हेर्नुहोस् त 38 एक्सका मुनि 50 एक्स हुन्छ, यो 50 एक्स 50 एक्स इन्टु के हुन्छ? 100% हुन्छ। त्यसो भए अब हेर्नुहोस् त, तपाईँको काटकुट पार्दाखेरि यो एक्स एक्स काटियो, 50 दुना 100 भयो, भनेपछि 38 दुना 76% भयो। भनेपछि अब लास्टमा के लेख्नु पर्यो भन्दाखेरि अत जम्मा के त जम्मा उत्तीर्ण विद्यार्थी, जम्मा उत्तीर्ण के त विद्यार्थी, जम्मा उत्तीर्ण विद्यार्थी कति त 76% रहेछ भन्दा हुन्छ है त। जम्मा उत्तीर्ण विद्यार्थी के भयो त भन्दाखेरि 76% रहेछ भनेर भन्नु पर्यो लास्टमा। मिलेछ? कल्पना सुवेदीको मिलेछ। ओके, अरू साथीहरूले भन्नुहोस्, अरूको मिल्यो या मिलेन? ल फटाफट भन्ने। चेतन कहाँ बुझ्नु भएन? यो नबुझेको ठाउँ भन्नु न, मैले हरेक ठाउँमा तपाईँलाई सोधिरहेको छु, यो बुझ्नुभयो, यो बुझ्नुभयो, यो बुझ्नुभयो भनेको छु, सबै भनिदिनु भनेर नभन्नुहोस्, कहाँ बुझ्नु भएन त्यहाँ भन्नुहोस् ल। ओके, नवीनजीको आज फर्स्ट डे हो, ल केही छैन, नआत्तिनुहोस्, म बिस्तारै पढाएको छु, नबुझिने बित्तिकै मैले तुरुन्त भने आउँछु। कहाँनिर बुझ्नु भएन भन्नुहोस् त, मैले फट्ट भन्ने बित्तिकै त्यहीँ भन्नुभयो भने मलाई बुझाउन सजिलो हुन्छ के है। ल भयो, बात बन्यो कि बनेन? कहीँ डाउट छ भने, कुनै स्टेप डाउट भयो भनिहाल्नु, म बिस्तारै भनेको छु है, मैले दौडाएको छैन, म बिस्तारै भनेको छु। सर आइक्यू हो कि म्याथ हो बुझ्नै सकिएन है। अरे अप्सन दिएको छैन, यस्तो मेथडले गरिरहेको छु भने त पक्कै यो म्याथ हो नि, आइक्यू कहाँ हो? 30x by 50x निकालेको बुझेन, 38x by 50 यस्तो हो क्या यहाँ? ए 50 एलसिएम आयो, जोड्दा कति? 24x plus 14x, 24 plus 14 भनेको कति? 38x भएन, त्यही भएर 38x का मुनि के आयो? 50 आयो। अब यस्तो हो क्या, A by B divided by C भनेको के हुन्छ? ए बाई बी, यसलाई इन्टु बनाउनु भयो भने यसको तल 1 छ, यो उल्टो हुन्छ, त्यही भएर यो ए बाई बिसी हुन्छ। यसरी लेख्न सक्नु पर्यो क्या। 38x का मुनि 50 डिभाइड बाई एक्स गर्दा त्यही भएर यो 38x का मुनि 50x यसरी आएको। यो के हो त भन्दा सामान्य नियम अनुसार सिम्प्लिफिकेसन भयो। क्लियर छ कि छैन? बात क्लियर छ भन्नुहोस् साथीहरू, बुझियो या बुझिएन? च्याटमा लेख्नुहोस् त सबैले।
बुझिया छ है? ल अब आइक्यू स्टाइलमा गर्ने होइन, खरदारलाई त तपाईँको बेस्ट भनेर त्यहाँ न्युमेरिकल पार्ट पनि छ तपाईँको सिलेबसमा भने अब आइक्यू स्टाइल हेरौँ है। गणितमा त बोर्ड भर्नै पर्यो, मैले तपाईँले कपी भर्नै पर्यो, नभए अङ्क पाइँदैन। अब आइक्यूमा यसरी गरे त जिन्दगी गयो, आइक्यूमा त यसरी गर्नु भएन। अब आइक्यूमा कसरी गर्ने यहाँ हेर्नुहोस्, 3 का मुनि 5 चाहिँ के छ त भन्दाखेरि यो गर्ल्सको सङ्ख्या छ। राम्रोसँग सुन्नुहोस् है। अब गर्ल्स कति रहेछन्, बोइज कति रहेछन् हेर्नुहोस् त। जम्मा 5जनामा 3जना गर्ल्स रहेछन्, जम्मा 5जना मध्ये गर्ल्स 3जना रहेछन् भने बोइज कतिजना रहेछन्? 2जना रहेछन् भन्न मिल्छ कि मिल्दैन? मिल्छ शर्मिला, बुझ्यो नि? ल हेर्नुहोस् त, 3 का मुनि 5 भाग चाहिँ छात्रा भनेको के हो? जम्मा 5जना विद्यार्थी छन् भने 5जना मध्ये 3जना छात्रा भनेको के? 3जना 5जना मध्ये 3जना चाहिँ गर्ल्स हुन् भने बोइज कति त? 5 माइनस 3 2जना। यो लेखेको बुझ्नुभयो कि बुझ्नु? एक एक स्टेपमा सोध्छु है तपाईँहरूलाई, भनिहाल्नुहोस् ल। यो लेखेको बुझियो या बुझिएन? बुझ्नुभयो? ल अब यो त रेसियो, यो त एक्ज्याक्ट सङ्ख्या होइन, यो त रेसियो। त्यसो यो 3 र 2 लेखेको क्लियर छ। ल रेसियोलाई म आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई गर्न सक्छु, त्यसमा म यसलाई 30 लेख्न सक्छु, यसलाई 20 पनि लेख्न सक्छु, केही पनि फरक पर्छ त? पर्दैन। रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई पनि गर्न पाइन्छ, डिभाइड गर्न पनि पाइन्छ। अब हेर्नुहोस्, पास भएका विद्यार्थीको सङ्ख्या चाहियो। जम्मा गर्ल्स 30जना रहेछन्, 30जना मध्ये 20% फेल भए भने कति पास भए? यसैको 80% पास भए, यसैको 80% पास भए प्लस जम्मा बोइजको सङ्ख्या 20 हो, 20 मध्ये 30% बोइज चाहिँ के भयो त? फेल भए भन्नुको मतलब 20 मध्ये कति पर्सेन्ट? 70% बोइज चाहिँ के भए? पास भए भन्न पाइयो। ल काट्टा कुट पार्नुहोस्, दुईटा जिरो माथि दुईटा जिरो तल गन, दुईटा जिरो माथि दुईटा जिरो तल गन, 3 8 24 प्लस 2 7 14 आयो, यो भने कति आयो? 38। र तपाईँलाई के चाहियो? टोटल पास पर्सेन्टेज चाहियो होइन? जम्मा कति पास भएका छन्? 38 पास भएका छन्। कति मध्ये? 30। हेर्नुहोस् त, 30 केटी 20 केटा भनेको टोटल कति रहेछ? 50 रहेछ। भनेपछि जम्मा 38 पास भए, कति मध्ये? 50 मध्ये। प्रतिशतका लागि अब हामी के गर्छौँ? 100% के गर्छौँ? गुणा गर्छौँ। काट्टा कुटी पार्ने, 50 एकान 50, 50 दुना 100, 38 दुना 76% आयो या आएन? सेम नम्बरले गर्दा 10 बाहेक अरू नि मिल्छ। जुनसुकै सेम नम्बर भन्नुको मतलब 10 20 30 40 15 16 19 23.5 29.99 जतिले गरे हुन्छ। आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई पनि गर्न पाइन्छ, डिभाइड गर्न पनि पाइन्छ। यसलाई 300 र 200 लिए नि हुन्छ, यसलाई 3000 र 2000 लिए पनि हुन्छ। किन? पर्सेन्टेज निकाल्नका लागि हामीलाई एक्चुअल भ्यालु चाहिँदैन पनि मैले आइक्यू क्लासमा भनेको छु। यदि मसँग आइक्यू पढेका साथीहरू हुनुहुन्छ भने मैले आइक्यू क्लासमा यो सबै कुराहरू तपाईँलाई भनेको पनि छ। ल यसरी गर्न पाए कति मजा आउँथ्यो है। म्याथमा पनि यसरी गर्न पाए त गजबै हुन्थ्यो, तर यसरी गरेर नम्बर पाइँदैन नि म्याथमा त, फेरि विचार गर्नु होला। यो चाहिँ के हो भन्दाखेरि आइक्यू ट्रिक। यो चाहिँ तपाईँलाई मैले आइक्यूमा यो प्रश्न गर्दा चाहिँ तपाईँले यसरी हल गर्न सक्नुहुन्छ भनेर सिकाएको हो। बात बन्यो कि बनेन? कन्सेप्ट क्लियर छ कि छैन? ल फटाफट च्याटमा लेख्ने, अलिकति एक्टिभ हुनु पर्यो है साथीहरू, अलिकति एक्टिभ हुनु पर्यो। अल्छी लाग्यो क्या क्लासमा भन्नुहोस् त? क्लियर छ? ओके, सुशीला थापाले बुझ्नुभयो, गौरी भट्टले बुझ्नुभयो, पिपी नेपालले बात बन्यो भन्नुभएको छ, शर्मिलालाई इन्ट्रेस्टिङ लागेको छ, अरू साथीहरू इन्ट्रेस्टिङ लाग्दैछ? इन्जोय गरिराख्नु भएको छ नि त, होइन त? क्लास भनेको मजाले आनन्द लिँदै इन्जोय गरी गरी पढ्यो भने पढेको नै बुझिन्छ क्या। सकेसम्म क्लास बोरिङ नहोस्, त्यही भएर एक्टिभ हुनुहोस्। कमेन्ट गर्दा यो बुझिएन, बुझ्यो कि बुझिएन सोध्ने बित्तिकै भन्नु। अब म्याथमा यत्रो बोर्ड भएर हुन्छ अनि सर सुरुदेखि भनिदिनु भन्नु त बर्बाद भइगयो नि, मैले कहिलेदेखि सुरुदेखि भन्न सक्नु र फेरि है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ल अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। ए को आय बी को भन्दा 25%ले बढी भए बी को आय ए को आय भन्दा कति प्रतिशतले कम छ भनेर तपाईँलाई प्रश्न राख्यो। हेर्नुहोस् है, आइक्यूमा पर्सेन्टेजमा जे जे पढ्छौँ नि खासमा म्याथमा पढ्ने तिनै प्रश्न हुन्, तर अलिकति फरक एप्रोचबाट फरक ढङ्गबाट चाहिँ आइक्यू सल्भ हुन्छ, फरक ढङ्गबाट म्याथ सल्भ हुन्छ है। अब हेर्नुहोस्, ए को आय बी को भन्दा यति बढी छ, सो बी को आय हामी के मान्छौँ? हेर्नुहोस् त, बी को आयलाई चाहिँ हेर्नुहोस् त, बी को आय चाहिँ हामी के मान्छौँ? एक्स मान्छौँ है।
बी को आय चाहिँ हामी के मानौँ? एक्स मानौँ। ठिक छ, बी को आयलाई हामी एक्स मानौँ। यसको एन्सर आयो, भाषा मिलाउन आएन कल्पना सुवेदी, ल ठिक छ, भाषा म मिलाइदिन्छु। बी को आय एक्स मानौँ, देयरफोर ए को आय कति? अब यसको सल्युसन धेरै लामो हुँदैन, त्यही भएर यसलाई यसरी लेख्ने। ए को आय भनेको एक्स प्लस के लेख्ने, एक्स को कति लेख्ने, 25% भनेर लेख्ने। अथवा यसको सल्युसन अलिक बढी नै लामो हुन्थ्यो भने के गरिन्थ्यो भन्दा सिधै एक्स को के एक्स साझा लियो भने यहाँ 1 प्लस 25 का मुनि 100 भनेको एक्स को 125% डाइरेक्ट लेख्न मिल्थ्यो। त्यसो अब यहाँ एक्स साझा लिनुभयो भने 1 प्लस के लेख्न सक्नुहुन्छ, एक्स भनेको एक्सको ठाउँमा साझा लिएपछि 1 इन्टु 25% भनेको 25 अपन के आयो, 100 आयो। यो भनेको एक्स इन्टु 100 एलसिएम लिनुभयो भने 100 एकान 100 प्लस 25 भनेको 125 का मुनि के भयो, 100 भयो। काटकुट पार्नुहोस्, 25 पञ्चे, हेर्नुहोस् त 25ले 5 पटक काट्छ यसलाई, 25ले 5 पटक काट्छ, 25ले 4 पटक काट्छ। सो यो भनेको 5x by के हुन्छ, 4 हुन्छ, 5x by 4 हुन्छ। यति बुझ्नुभयो भन्नुहोस् त। यहाँ कसैलाई केही डाउट छ भने भन्नुहोस्, छिटो भन्नुहोस् साथीहरूले। यसमा कसैलाई केही समस्या छ भने कमेन्ट गरेर भनिहाल्नु है, अहिले भन्नु, अहिले फेरि पछि सर सबै भनिदिनु नभन्नु होला, अहिले भन्नुहोस् केही छ भने यहाँ नबुझेको भए भनिहाल्ने भयो। यहाँसम्म बुझ्नु भएको छ है। अब हेर्नुहोस् त, बीको आय ए को आय भन्दा कति प्रतिशतले कम छ। अब यसमा के गर्ने भन्दा बीको आयमा कमी, हेर्नुहोस् त ए को आय कति छ, 5x by 4 छ, ठिक छ। बीको आय कति छ, मात्रै एक्स छ। भनेपछि अब 4 तपाईँले एलसिएम लिनुभयो भने 5x, हेर्नुहोस् त 5x minus के भयो त, 4 इन्टु एक्स भनेको 4x भयो, 5x minus 4x भनेको एक्स बाई के भयो, 4 भयो। भनेपछि बीको आय कति कम रहेछ त ए को भन्दा, एक्स बाई 4ले कम रहेछ। भनेपछि आवश्यक कमी प्रतिशत, आवश्यक कमीको प्रतिशत इक्वल्स टु, अब हेर्नुहोस् अब के गर्नु पर्यो त, आवश्यक कमी प्रतिशत भनेको बीको आयमा कति कम छ, बीको आयमा भएको कमी डिभाइडेड बाई ल। तुलना कोसँग गर्नु पर्यो, बीको आय ए को भन्दा कति प्रतिशत कम छ, ध्यान दिनुहोस् है, बीको आय ए को भन्दा कति प्रतिशत कम छ, यहाँ बीको आयलाई ए को आयसँग तुलना गरिँदैछ, जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि के त डेनोमिनेटरमा बीको आयमा भएको कमी डिभाइडेड बाई के त ए को के हुन्छ, आय हुन्छ। अनि प्रतिशतका लागि हामी 100%ले के गर्छौँ, गुणा गर्छौँ। यति गर्दा तपाईँको के आयो, बीको आयमा कति कमी छ, एक्स बाई 4ले कमी छ। के भन्दा भन्दाखेरि ए को आय भन्दा, ए को आय भनेको कति छ भन्दा तपाईँको 5x by के छ, 4 छ, इन्टु के भयो त 100% हो। यो 4 सिधै काट्दा मिल्छ, अथवा एक्स बाई 4 इन्टु यसलाई के लेख्न मिल्छ, 4 बाई के लेख्न मिल्छ, 5x लेख्न मिल्छ, इन्टु 100% लेख्न मिल्छ। अब काटा कुटी पार्ने, एक्स र एक्स को खेल खतम, 4 र 4 को खेल खतम, 5ले 100लाई 20 पटक काट्छ। सो यो भनेको तपाईँको के भयो, 20% भयो। अत के लेख्नु पर्यो लास्टमा, अत के लेख्नु पर्यो भन्दा बीको आय ए को आय भन्दा, बीको आय ए को आय भन्दा, है बीको आय ए को आय भन्दा के रहेछ भन्दा 20% चाहिँ कम रहेछ। यसरी लेख्नु पर्यो। के भन्नु, कहीँ कन्फ्युजन छ, कहीँ डाउट छ भने भनिहाल्नुहोस् ल। मिल्यो सर 20% भन्नुहोस् शर्मिलाजी, भेरी गुड। अरू साथीले भन्नु त बुझिरहेछ कुरो, बात बनिरहेछ कि छैन, बात भन्नुहोस्, बनिरहेछ भयो है।
ल बात बनेको छ। ल सर ल्याङ्ग्वेज बनाउन आएको थिएन, मिल्यो अहिले चाहिँ भन्नुभएको चेतनजीले। ल ठिक छ है, आफूले गर्दा अब बिग्रिनु भएन। सन्जु पटेल यत्रो डिटेलमा पढाएको छ। सूर्य सरले यो टपिक कति दिन लाएर पढाउनु भयो, म रिभाइज गरिदिइरहेको छु तपाईँहरूलाई। के चाहियो हेर्नुहोस् त, शुल्क पनि मात्रै 1000 रुपियाँ शुल्कमा तपाईँले यत्रो कुराहरू पढ्न पाउनु भएको छ। सोच्नुहोस् त कति डिटेलमा हामीले पढाएको छौँ है। अब हेर्नु है त, अब आइक्यू, अब के त भन्दा IQ method, IQ trick, आइक्यूबाट कसरी समाधान गर्ने। ए को आय हेर्नुहोस् त, ए को आय के दिएको छ, बी को आय भन्दा बढी छ। अब बी को आय कति ठ्याक्कै थाहा छैन भने 100 मान्ने। ए को आय 100 भन्दा 25% बढी भनेको 125 भयो। पर्सेन्टेज निकाल्न रेसियो लिँदा हुन्छ 25 चौको 100, 25 पञ्चे 125। अब हेर्नुहोस् त, बी को आय ए को भन्दा कति प्रतिशत कम, यो 4 5 भन्दा कति कम, 4 5 भन्दा कति कम, 1 कम। कमवाला भ्यालुको तुलना जहिले पनि कमको उल्टो बढीसँग हुन्छ। 4 र 5 मध्ये बढीवाला भ्यालु कति हो, 5 हो। पर्सेन्टेजका लागि अब हामी के गर्छौँ, 100 पर्सेन्टेजको गुणा गर्छौँ। 100 का मुनि 5 भनेको अब के आयो, 20% कम आयो कि आयो। ल हेर्नुहोस्, त्यति सजिलै आउँछ एन्सर। बी को आयमा कमीमा ए को आयबाट घटाउँदा नि हुन्छ है भन्नुभएको छ। ए को आय माइनस बी को आय है, ए को आय माइनस के गर्नुहोस्, बी को आय गर्नुहोस्। अथवा तपाईँले बी को माइनस ए को कुनै उल्टो क्रम उल्टो गर्यो भने अगाडि माइनस साइन आउने हो। माइनसले के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालु यो चाहिँ कम हो भन्ने कुरा आफै रिप्रेजेन्ट गर्छ नि त, त्यसरी बुझ्दा पनि हुन्छ। ल आइक्यूमा त दुई स्टेप। ल भन्नुहोस् त, ट्रिक पनि क्लियर भयो कि भएन, छिटो भन्नुहोस्। अलिकति के गर्नु पर्यो, प्र्याक्टिस चाहिँ गर्नु पर्यो है, तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। आइक्यू र म्याथलाई प्यारलली अगाडि बढाउनुहोस्। खरदारको साथीहरूले, खरेवाला साथीहरूले के गर्नुहोस् भनेदेखि आइक्यू र म्याथलाई प्यारलली बढाउनुहोस्। किन, प्रश्नहरू उस्तै हो। आइक्यू बोस्टको तपाईँको न्युमेरिकल पार्टमा र तपाईँको यतापट्टि हिसाबमा सोध्ने प्रश्न उस्तै हो, मात्रै सल्भिङ गर्ने टेक्निक फरक हो। आइक्यूमा त कति फास्ट होइन शर्मिलाजी, आइक्यूमा त दुई स्टेपमा आउँछ, गाह्रो कुरै छैन है। आइक्यू सजिलो लाग्छ सर, ल्याङ्ग्वेज बनाउन आउँदैन। अब ल्याङ्ग्वेज बनाउन मैले भनेअनुसार गर्नुहोस्, सुरेश सरले पनि भन्नुभएकै छ, त्यो अनुसार गर्नुहोस्, भइहाल्छ है। भोलि म गएर पठाउँछु। हो, मलाई यस्तै विद्यार्थी चाहिएको थियो। अनिस मगरले बल्ल सही कमेन्ट गर्नुभयो क्या, यत्रो दुःख गरेर मेहनत गरेर तपाईँका लागि चाहिँ के त सरले नभ्याउँदाखेरि म तपाईँलाई यसरी प्रश्न ल्याएर तपाईँलाई रिभिजन होस्, अझै कन्सेप्ट केही क्लियर हुन बाँकी थियो भने क्लियर होस् भनेर गराउने, अनि तपाईँले चाहिँ सल्भ नगरिकन फिडब्याक मात्रै कुरेर बस्दा त मजा आएन। अनिवार्य रूपमा जे जति जानिन्छ सल्भ गरेर पठाउनु न, अनि बल्ल मेरो पनि दिल खुस हुन्छ क्या है। ल अनिस मगर भेरी गुड, मलाई यो टाइपको स्पिरिट चाहियो क्या मेरो विद्यार्थीमा। ल कुनै सामानको मूल्य क्रमशः भनेको स्टेप वाइज पहिला 25%ले त्यसपछि पुनः 20%ले घट्यो, पहिला 25%ले घट्यो त्यसपछि 20%ले घट्यो। सो सामानको एकल मूल्य ह्रास दर भनेको कुनै सामानको मूल्यमा लगातार 25% र 20% घट्नु भनेको एउटै कति प्रतिशत घट्नुसँग बराबर हो भनेर भनेको हो है। गर्छु सर जानेको त मनी भनेर शर्मिलाजी, ल गरेर पठाउनु पर्यो शर्मिलाजी है, गरेर पठाउनु पर्यो, मुख्य कुरा चाहिँ त्यो है। गरेर मलाई मेरो वाट्सएपमा चट्टसँगले आफ्नो नाम लेखेर चिटिक्क पारेर समाधान गरेर चाहिँ आफ्नो टक्क माथि नाम लेखेर पठाउने, हेर्छु म मेरा विद्यार्थीको प्रोग्रेस के छ म हेर्छु है। कुनै सामानको मूल्य यो भाषामा त्यस्तो विधि तपाईँले यो के लेख्ने के लेख्ने भनेर आत्तिनु पर्दैन कि, यसो कमन सेन्स लगाएर यस्तो लेख्दा हुन्छ होला भनेर लेख्दा भइहाल्छ कि, त्यस्तो विधि यही लेख्नै पर्छ नभए नम्बर आउँदैन भन्ने हुँदैन है। ल सामानको मूल्य मैले के माने, रु एक्स माने है। सामानको मूल्य के माने, रु एक्स। ओहो यतापट्टि फेरि अब ठाउँ खाइएला बोर्डमा, अहिले समस्या पर्ला। ल मानौ, यहाँ मैले मानौ छ भनेर बुझ्नुहोस् है। अब 25% कमी पछिको मूल्य भनेको के हुन्छ भन्नुहोस् त। यो पहिला एक्स थियो, एक्समा एक्सको के भयो 25% कमी भयो है, एक्सको 25% कमी भयो। एक्स साझा लिनुभयो भने 1 माइनस के आयो 25 का मुनि 100 आयो, 100 एलसिएम लिँदा 100 माइनस 25 भनेको एक्स इन्टु के आयो 75 का मुनि के आयो 100 आयो। के आयो त एक्स इन्टु 75 का मुनि 100 आयो।
यसलाई काटकुट पार्नु भने 25 तिया 75, 25 चौको 100 भनेपछि 3/4 एक्स लेख्न मिल्छ। यसलाई 3/4 एक्स अथवा 3x/4 लेख्न मिल्छ है। अब पहिला के दियो? 25%को चाहिँ के दियो त? पहिला 25%ले घट्यो, 25%ले कम भयो। 25% घटेपछिको मूल्य लेख्नुहोस् अथवा 25% कमी पछिको मूल्य लेख्नुहोस्, कुरा एउटै हो। भाषा लेख्नुहोस् तर अनिवार्य यही नै भाषा लेख्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन है। अब फेरि यसपछि के गर्यो त भन्दा फेरि 20% कमी पछिको मूल्य, फेरि यो मूल्य पनि अब के भयो त? क्रमशः भनेको पहिला 25% कम गर्यो, 25% कम गरिसकेपछि जुन मूल्य आयो त्यसमा फेरि 20% कम गर्यो। सो 20% कमी, 20% कमी पछिको मूल्य है, 20% कमी, 20% कमी त कुन मूल्यमा हो? 3/4 एक्समा हो, इक्वल्स टु यसलाई 3x/4 minus के लेख्न मिल्छ? 3x/4 को के लेख्न मिल्छ? 20% लेख्न मिल्छ। 3x/4 साझा लिनुभयो भने यहाँ एक बाँकी र 1 माइनस 20 का मुनि 100 भयो। अब 100 एलसिएम लिँदा 100 एकान 100 माइनस 20 80 भयो भनेपछि 3x/4 into के भयो त भन्दा 80 का के भयो? 100 भयो। अब यसलाई काटकुट पार्नुहुन्छ भने 20 चौको 80, 20 पञ्चे 100 हुन्छ। यो 4 र 4 पनि काटिन्छ। यति गर्दा तपाईँको के आयो? 3x by के आयो? 5 आयो है। 3x by के आयो? 5 आयो। ठिक छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने मजाले सोध्नुहोस् ल। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्नुहोस् ल। छैन? लक्ष्मीलाई छैन, अरू साथीहरूलाई खोइ त, अरूले खोइ कमेन्ट गरेको छिटो भन्ने। यहाँसम्म कसैलाई केही डाउट छ? छ त? ल छैन है। ल त्यसो अब के गर्ने हेर्नुहोस् त, मूल्यमा आएको कमी हेर्ने। अब सो सामानको एकल मूल्य ह्रास दर भनेपछि मूल्यमा आएको कमी हेर्ने है। मूल्यमा आएको कमी कति भयो? मूल्यमा आएको कमी, सुरुमा मूल्य कति थियो? सुरुमा यो सामानको मूल्य कति थियो? एक्स थियो। अहिले के भयो भन्दा 3/5 एक्स भयो। अहिले के भयो? 3/5 एक्स भयो। 5 एलसिएम लिनुभयो भने 5x minus के भयो त? 3x upon 5 भयो। यो भनेको 2x का अपन के भयो? 2x upon 5। भनेपछि हेर्नुहोस् त, पहिला पर अनि काट्न मिल्छ। अब यहाँभन्दा त काट्ने ठाउँ छैन, 3/5 एक्स है, यो कमन फ्याक्टर छैन 3 र 5 मा, त्यही भएर यति राख्ने। अब 2x/5 चाहिँ मूल्यमा आएको कमी भयो। अब एकल मूल्य ह्रास दर कति त? ल एकल मूल्य ह्रास दर भनेको अब कति हेर्नुहोस् त, एकल मूल्य ह्रास दर भनेको पर्सेन्टेज, एकल मूल्य ह्रास दर भनेको ह्रास भनेको कमी हो नि त होइन। एकल मूल्य ह्रास दर भनेको के हो भन्नुहुन्छ भने मूल्यमा आएको कमी है, मूल्यमा आएको कमी, ध्यान दिएर सुन्नु है, मूल्यमा आएको कमी डिभाइडेड बाई के त? सुरुको मूल्यभन्दा कमी आउने होला नि त, त्यही भएर यसको तुलना जहिले पनि के गर्नु पर्यो? सुरुको मूल्यसँग गर्नु पर्यो। पर्सेन्टेजका लागि हामी के गर्छौँ? 100 पर्सेन्टेजको के गर्छौँ? गुणा गर्छौँ। अब मूल्यमा आएको कमी कति हो? 2x/5 हो, डिभाइडेड बाई सुरुको मूल्य कति हो? एक्स हो। पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा भयो। यति गर्नुभयो भने यो कति आयो अब? 2x/5 into के हुन्छ? 1/x हुन्छ। यसलाई हामी 2x/5x लेख्न सकिन्छ। इन्टु के भयो? 100% भयो। अब काट्टा कुटी पार्ने, काटकुट पार्दा हेर्नुहोस् त एक्स एक्स काटिन्छ, 5 100लाई 20 पटक काट्यो, 2 इन्टु 20 भनेको 40% भयो। त्यही भएर अत एकल मूल्य ह्रास दर, एकल मूल्य के त ह्रास दर, एकल मूल्य ह्रास दर कति पर्सेन्ट त भन्दाखेरि 40% रहेछ है। अत एकल मूल्य ह्रास दर कति रहेछ? 40%। ल हिमा समाईको मिल्यो। अरू साथीहरूले भन्नुहोस्, कुनै स्टेपमा केही कन्फ्युजन छ त? भएदेखि अघि नै मैले भनेकै छु, तपाईँले बोल्नु पर्यो है, तर तुरन्त मैले सल्भ गर्ने बित्तिकै सर यो स्टेप चाहिँ बुझिनँ भन्दा चाहिँ भन्नु पर्यो, ठिक छ?
फर्मुला लाउन पाइँदैन अरविन्द कुमार, यो म्याथमा फर्मुला लाउन पाइँदैन। सर न्यू क्लास छ कि छैन त म्याथको? मजाले न्यू क्लास जोइन भएर पढ्ने, अहिलेदेखि एक्जामसम्मै जोडेर पढ्न पाइन्छ। मूल्यमा आएको कमी भनेको जम्मा घटेको मूल्य हो कि हो? पहिला कति थियो? 100 रुपियाँ थियो, अब मूल्य के भयो? 20 रुपियाँ भयो भने कतिले कम भयो? 100बाट 20 भयो भने 80 कम भयो, त्यही फरक। मूल्यमा आएको कमी भनेको सुरुको मूल्य माइनस अन्तिमको मूल्य। ठिक छ, सबैलाई क्लियर भयो कि भएन? फटाफट भन्नुहोस्। अब आइक्यू ट्रिकमा जाउँ, भन्नुहोस्, आइक्यू ट्रिकमा जाउँ, छिटो भन्नुहोस्, छिटो छिटो फटाफट। ल बबिता महतले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त, फटाफट भन्नुहोस्। अनिस मगर जाम भन्नुभएको छ, चेतन छेत्री अम भन्नुभएको छ, शर्मिलाले हस् भन्नुभएको छ, लक्ष्मीले यस भन्नुभएको छ। ल ओके, अब let's go for the IQ trick. अब हामी के गर्छौँ भन्दा आइक्यू ट्रिकमा जान्छौँ। र तपाईँले मेरो आइक्यू क्लास हेर्नु भएको छ भने यस्ता प्रश्न त फिटिटिटी मिलिहाल्छ, गाह्रो कुरै छैन। सुरुको मूल्य मैले एक्स माने है, सुरुको मूल्य एक्स माने। सुरुमा अब हरेक सङ्ख्या आफैमा 100% हुन्छ। पहिला यसलाई 20, पहिला यसलाई 25%ले कम गर्यो भने यसैको के हुन्छ? 75% हुन्छ, यसैको 75% हुन्छ। अब यो आफैमा 100%, यो फेरि 20%ले घट्यो भने अब के हुन्छ? यसैको के हुन्छ त? 80% हुन्छ है, यसैको यो 80% हुन्छ। ल रेसियोमा एक्स र एक्सको खेल खतम भयो। 25 तिया 75, 25 चौको 100 भयो भनेपछि हेर्नुहोस् त अब यहाँनिर अब यो 20 चौको 80, 20 पञ्चे के हुन्छ? 100 हुन्छ। यो 4 र 4 पनि काटिन्छ भनेपछि अब हेर्नुहोस् त यहाँ एक्स र एक्स काटिँदा 1 छ, 5 एकान 5 भयो। सुरुमा मूल्य 5 थियो भने अब कति भएछ? 3 भएछ। यो चाहिँ घटाए पश्चात 5बाट 3 हो, कतिले घट्यो? 2ले घट्यो। 2 घटेको कतिमा? 5मा। पर्सेन्टेजका लागि हामी के गर्छौँ अब 100 पर्सेन्टेजको के गर्छौँ? गुणा गर्छौँ। यति भयो भने 5ले काट्यो 100लाई 20 पटक, 2 इन्टु 20 भनेको यही 40% आएको कि अघि महाभारत गरेर पनि यही 40% आएको। अब 3 स्टेप बढीमा 2 स्टेपमा पनि यही 40% आउँछ। अब आइक्यूमा यसरी गर्न पाइयो, म्याथमा यसरी गर्न पाइएन, त्यही भएर मैले आइक्यू ट्रिक लेखेको छु। अघिको जसरी गर्न पाइयो, अघिको जसरी म्याथमा अघिको जसरी गर्ने, यसरी गऱ्यो भने नम्बर आउँदैन। तर आइक्यूमा अब त्यसरी गऱ्यो भने जिन्दगी गयो। आइक्यूमा त यसरी गर्नुपर्छ यो प्रश्नलाई है। ल शर्मिला कस्तो लाग्यो ट्रिक? अरू साथीहरू भन्नुहोस्। आइक्यूको छुट्टै मजा छ नि त। अनिस मगर लक्ष्मीले 5/3 बुझेन, ल हेर्नु है, एकचोटि फेरि भनिदिन्छु ल, जसले बुझेन यहाँ हेर्नु, तपाईँहरूले किन नबुझेको भन्ने कुरो पनि मलाई थाहा छ। काटकुट पार्न अलिकति साथीहरूलाई समस्या हुन्छ, त्यही भएर हो। हेर्नुहोस् एक्स छ पहिलाको मूल्य भने पहिला एक्समा 25% कमी गर्यो भने यसैको 75% हुन्छ। अब यो सङ्ख्या आफैमा 100% भयो, यसमा 20%ले घटाउँदा यसैको के हुन्छ? 80% हुन्छ। अब के गर्यो भने तपाईँले बुझ्नुहुन्छ ल, 25 तिया 75, 25 चौको 100, 20 चौको 80, 20 पञ्चे 100। X is to x into हेर्नुहोस् त यो के हुन्छ? 3 इन्टु 4 अपन के हुन्छ? 4 इन्टु 5 हुन्छ। त्यसो अब हेर्नुहोस् त रेसियोमा एक्स एक्स क्यान्सल भइहाल्यो, 4 4 क्यान्सल भयो, 5 एकान यहाँ 5 आयो, यहाँ कति आयो? 1 तिया 3 आयो। अर्थात् सुरुमा मूल्य 5 थियो भने यो दुईटा घटाएपछि 3 आयो, 5बाट 3 आयो भने चाहिँ कतिले घटेको मूल्य? 2ले घटेको, 2 घटेको कतिमा? खासमा 5मा हो, 2को तुलना 5सँग गर्नु पर्यो। पर्सेन्टेजका लागि 100%, 5 बिसङ 100, 2 बिसङ के भयो त? 40% भनेर यसरी लेख्न सकियो। ठिक छ, सुपर लाग्यो सन्जु पटेललाई, बबिता महतलाई दामी लाग्यो, मिन्टा जोशीलाई बबाल लाग्यो, कल्पना सुवेदीलाई बेस्ट लागेको छ। आइक्यू बुझिन्छ, म्याथ अलिक गाह्रो हुन्छ। प्रमिलाजी उही त हो नि, म्याथ र आइक्यूमा खासै त्यस्तो केही फरकै छैन, अलिकति गर्ने तरिका हो, सोच्ने स्टाइल करिब करिब उस्तै उस्तै नै हो, त्यो अघिकोलाई अलिक सर्ट तरिकाले सोचेको मात्रै हो है साथीहरू। क्लियर? ठिक छ, 100 माने पनि हुन्छ, यसलाई 100 होइन 1000, 5, 10, 100 जति लिनुहुन्छ, किन यो एक्स र एक्स त रेसियोमा आखिर काटिएरै जान्छ, त्यही भएर 100 मानिराख्नु आवश्यकतै छैन है। ल लीलालाई दामी लागेको छ, मिनराज जोशीलाई क्लियर भयो, भेरी गुड। ल अर्को प्रश्न जाउँ। कुनै आयतको लम्बाइको मान 20%ले घटाउँदा र चौडाइको मान 20%ले बढाउँदा उक्त आयतको क्षेत्रफल पहिलेको क्षेत्रफल भन्दा कति प्रतिशतले घट्छ भनेर भनेको छ। ल 4% आयो, हिमा सोमाईको विपनाको पनि 4% आयो। ल अब आज योभन्दा अरू प्रश्न गर्न हामीसँग समय नरहने रहेछ, ल त्यसमा अब यसलाई हेरिहालौँ सल्युसन। आयतको लम्बाइ इक्वल्स टु एल, हेर्नुहोस् त आयतको लम्बाइ इक्वल्स टु एल र के त चौडाइ इक्वल्स टु र चौडाइ इक्वल्स टु बी माने है। आयत भनेको बुझ्नुहुन्छ रेक्टेङ्गल है। अब त्यसो भए देयरफोर क्षेत्रफल, आयतको क्षेत्रफल भनेको के हो भन्नुहोस् त? आयतको क्षेत्रफल एरिया हो। एरियालाई मैले ए लेखेँ भने यो के हुन्छ? एल इन्टु बी हुन्छ कि हुँदैन? एल इन्टु बी हुन्छ। आयत भनेको रेक्टेङ्गल हो, यसको लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दा एरिया आउँछ, ठिक छ। र यो त बुझिहाल्नु भएको छ तपाईँहरूले। ल अब हेर्नुहोस्, आयतको क्षेत्रफल एल इन्टु बी भयो। अब हेर्नुहोस् त, अब 20%ले लम्बाइको मान 20%ले घटाउँदा 20%ले घटेपछिको लम्बाइ है, 20%ले घटेपछिको लम्बाइ हेर्नुहोस् त, 20%ले घटेपछिको लम्बाइ हेर्नुहोस् त कति हुन्छ भन्दाखेरि एल माइनस एल को 20% हुन्छ है। एल माइनस एल को 20% अथवा सिधै यसलाई एल को 80% लेखे पनि हुन्छ। एल साझा लिनुभयो भने 1 माइनस के भयो त 20 का मुनि 100, यही 100 एलसिएम लिँदा 100 माइनस 20 80 का मुनि 100 आउँछ। सो एल इन्टु के आयो 80 का मुनि आयो 100, एउटा जिरो एउटा जिरो काटिदिनु भयो भने 8 एल बाई कति आयो 10 आयो। अझै काटेर 4 एल बाई 5 बनाए पनि हुन्छ। 20% घटेपछिको लम्बाइ यो भयो। अब 20% बढेपछिको चौडाइ हेर्नुहोस्, 20% बढेपछिको चौडाइ हेर्नुहोस् त, 20% बढेपछिको चौडाइ कति हुन्छ भन्दाखेरि तपाईँको पहिला चौडाइ बी थियो, अब यसमा के बढ्यो? बी को कति पर्सेन्ट बढ्यो? 20% बढ्यो। यति गर्दा बी साझा लिनुभयो भने 1 प्लस 20 का मुनि के भयो? 100 भयो। 100 एलसिएम लिँदा बी इन्टु के हुन्छ? 100 प्लस 20 भनेको 120 का मुनि 100 भयो। एउटा जिरो एउटा जिरो काटिदिनु भयो भने के हुन्छ? यो 12 बी अपन के हुन्छ? 10 हुन्छ, ठिक छ। 12 बी अपन 10 हुन्छ। अब हेर्नुहोस्, नयाँ लम्बाइ पनि आयो, नयाँ चौडाइ पनि आयो भने नयाँ क्षेत्रफल कति हुन्छ त? अब नयाँ क्षेत्रफल, आयतको नयाँ क्षेत्रफल कति हुन्छ? नयाँ लम्बाइ इन्टु नयाँ चौडाइ हुन्छ। नयाँ लम्बाइ कति छ? 8 एल बाई 10 छ, इन्टु नयाँ चौडाइ कति छ? 12 बी बाई के छ? 12 बी बाई कति छ? 10 छ। 12 आठा कति भयो? 96 अपन 10 दशमलव 100 भयो। यता के आयो? एल इन्टु बी आयो कि आएन? यता के आयो? एल इन्टु बी आयो। एल इन्टु बी भनेको के हो? पहिलाको एरिया ए हो कि होइन? त्यही भएर यसलाई हामी के लेख्न मिल्छ भन्दाखेरि 96 ए अपन के लेख्न मिल्छ? 100 लेख्न मिल्छ। किन? एल इन्टु बी भनेको त के हो? सुरुको एरिया हो कि होइन? ए, ठिक छ। यहाँसम्म कसैलाई केही डाउट छ भने भन्नुहोस्, यहाँसम्म कसैलाई केही समस्या भयो भनिहाल्नुहोस् है। यहाँसम्म केही प्रब्लम छ? छ त छैन। त्यसो अब हेर्नुहोस् त, क्षेत्रफल कतिले कम भयो त? अब 96 अपन 100 भनेको त के भयो? यो माथिको भ्यालु योभन्दा सानो छ, अर्थात् यो 0 पोइन्ट समथिङ आउँछ, त्यही भएर क्षेत्रफल कमी भएको छ। क्षेत्रफलमा आएको कमी है, क्षेत्रफलमा आएको कमी कति भयो? अब भन्नुहोस्, क्षेत्रफलमा आएको कमी कति भयो? पहिला क्षेत्रफल ए थियो, अहिले के भयो? 96 ए अपन 100 भयो भनेपछि ए माइनस 96 ए अपन 100 गर्दा तल 100 आयो एलसिएम, किनभने यसको तल त 1 लेख्न पाइन्छ। 100 एकान 100 माइनस 96 भनेको यसलाई 4 ए अपन 100 लेख्न सकिन्छ। त्यसो भए अब आवश्यक कमी प्रतिशत है, आवश्यक के त कमी प्रतिशत, क्षेत्रफल कति प्रतिशतले कम भयो त? आवश्यक कमी प्रतिशत अथवा क्षेत्रफलमा आएको कमी प्रतिशत लेख्दा हुन्छ। यो भनेको कति? क्षेत्रफलमा आएको कमी, हेर्नुहोस् त यसलाई के लेख्ने? क्षेत्रफलमा आएको कमी, क्षेत्रफलमा आएको कमी, हेर्नुहोस् त क्षेत्रफलमा आएको कमी डिभाइडेड बाई के त पहिलाको क्षेत्रफल, डिभाइडेड बाई के त पहिलाको क्षेत्रफल, डिभाइडेड बाई के त पहिलाको क्षेत्रफल इन्टु के भयो? 100%, किनभने कमी त पहिलाको क्षेत्रफलमा आएको हो नि त, जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले तल हुन्छ। सो 4A upon 100 divided by पहिलाको क्षेत्रफल ए हो इन्टु के लेख्नु पर्यो? 100% लेख्नु पर्यो। यसलाई हामी के लेख्न सक्छौँ? 4A upon के लेख्न सक्छौँ? 100 ए लेख्न सक्छौँ। किन? अघि नियम बताइसके, इन्टु 100% भयो। अब ए काटिन्छ, हेर्नुहोस् त, तपाईँको ए र ए क्यान्सल, 100 100 क्यान्सल भनेपछि कति 4%ले कमी भयो। अब लास्टमा भाषा लेख्नु पर्यो। अब यहाँ मैले भनिदिएँ मात्रै, अत क्षेत्रफलमा 4%ले कमी आयो अथवा पहिलाको भन्दा अहिले क्षेत्रफल 4%ले कम भयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ। र काहीँ डाउट छ भने भनिहाल्नुहोस् साथीहरू, काहीँ डाउट छ कि बुझगेली, बात बुझगेली कि नै बुझगेली भन्नु पर्यो। ठिक छ, बुझ्यो है। ल अब आइक्यू ट्रिक, अब आइक्यू ट्रिक हेर्नुहोस्, आइक्यू ट्रिक। अब यदि दुईवटा क्वान्टिटी ए र बी को प्रोडक्ट सी छ, एमा आएको चेन्ज र बीमा आएको चेन्जका कारण सीमा आएको चेन्ज हेर्नु छ भने हामी के गर्छौँ, सी भनेको अहिलेलाई लम्बाइ र चौडाइको प्रोडक्ट के हो, एरिया हो कि भनेपछि पहिलाको एरियालाई मैले एक्स मान्छु, पहिलाको एरिया सक्सेसिभ चेन्ज गर्ने। अब हेर्नुहोस्, लेन्थ 20%ले घटेको छ भने एक्सकै के भयो, 80% भयो। अब ब्रेथ 20%ले बढेको छ भने यसैको के भयो त, 120% भयो। ठिक छ, यो पहिलाको एरिया, यो अहिलेको एरिया। अब काटकुट पार्नुहोस्, एक्सले एक्सलाई एकपटक काट्यो, ठिक छ, दुईटा जिरो दुईटा जिरो गयो, 191 यता 100 आयो, उता 8 इन्टु 12 96 आयो। अर्थात् पहिला क्षेत्रफल 100 थियो भने अब कति भयो, 96 भयो। क्षेत्रफल कतिले घट्यो, 4ले घट्यो, 4 घटेको केमा, 100मा। जुन चेन्ज चाहिँ 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? त्यही भएर यतिको काम हो खास। मैले आइक्यूमा पढाएको छु यो ट्रिक साथीहरू, सेम यस्तै टाइपको प्रश्न मैले आइक्यूमा यही ट्रिकबाट सिकाएको छु। यो किन गर्न मिल्छ भन्ने कुरा मैले प्रुफ गरेर देखाइदिएको छु है आइक्यू क्लास। अब अहिले त्यत्रो गर्न समय चाहिँ छैन। सर 4को र 5को फोटो खिच्न दिनु न भन्नुभयो, बर्बाद भइगयो नि। 4को त मेटियो होला नि त, ट्रिक मात्रै छ, अब अघिको त मेटिसक्यो। अब रेकर्डेड भिडियो हेर्नु पर्ला। भयो, क्लियर भयो? भाषा मिलाउन, भाषा के भनिहालेँ नि, भाषामा नआत्तिनु के, एकदम यही भाषा लेख्नै पर्छ भन्ने हुँदैन के, यसो मिलाएर के त, किनभने यो लेख्दा चाहिँ गलत, यो लेख्दा सही भन्ने गरेको पनि नलेख्नुहोस्। सामान्य तरिकाले योभन्दा यो यति कम यति बढी लेख्नलाई गाह्रो कुरा होइन है। ल तपाईँहरूले अब मलाई हेर्नुहोस् त, बाँकी रहेका प्रश्नहरू सल्भ गरेर पठाउने, 6 7 8 यो तिनवटा छैन, यसलाई म भोलि सल्भ गरिदिन्छु, साथै योभन्दा अरू एक्स्ट्रा क्वेसन पनि दिन्छु है। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त, इमान्दारितापूर्वक भन्नुहोस्, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई? आजको क्लास कस्तो लाग्यो? पहिला पर्सेन्टेज सरले रेगुलर क्लासमा पढाइसक्नु भएको छ, मैले रिभिजन गरिदिएको तपाईँहरूलाई, त कस्तो लाग्यो भन्नुहोस् त। हजुरले पढाएपछि त राम्रो हुन्छ भन्नुहोस् शर्मिलाजीले, ल ठिक छ। सरू थापालाई एकदम राम्रो लाग्यो, चेतनलाई पनि राम्रो लाग्यो, कल्पनालाई पनि राम्रो लाग्यो, लक्ष्मीलाई पनि राम्रो लाग्यो, प्रशान्त बटालालाई राम्रो लाग्यो, निवालाई बबाल लागेको छ, गौरी भट्टलाई पनि राम्रो लाग्यो, सञ्जनालाई राम्रो लाग्यो, महेशलाई राम्रो लाग्यो। त्यसै गरी पवनले हार्ड एन्ड फास्ट रुल छैन, हो एक्ज्याक्टली त्यही हो है, राम्रो छ हजुरको देखि ट्रिक एकदम दामी छ भन्नुभएको छ। ओके ल, सन्जु पटेललाई पनि राम्रो लाग्यो, निवालाई बेस्ट लाग्यो, सदीक्षालाई राम्रो लाग्यो, सुशीलालाई राम्रो लाग्यो, ल क्लास आउटस्ट्यान्डिङ छ सर भन्नुभएको छ। ल ओके, विपनाले धेरै राम्रो लाग्यो भन्नुभएको छ, चेतनलाई दोहोरो फाइदा भयो, दोहोरो फाइदा भयो, म्याथ पनि आइक्यू पनि भयो नि त, राम्रो लाग्यो सर। ओके ल ठिक छ है, इन्जोइड भन्नुभएको छ पवनजीले, ल ठिक छ, हिमाजीलाई राम्रो लागेको छ। ओके, तपाईँलाई पढाइ सेवामा जोडिसकेपछि पढ्न नपाएर चाहिँ चिन्ता हुँदैन। हेर्नुहोस्, मात्रै तपाईँको म्याथको शुल्क 1000मा तपाईँलाई कति क्लास दिइसक्यौँ अहिलेसम्म, अझै परीक्षासम्म पढाइदिन्छौँ। त्यस गरी अरू लेख्ने पाठको पनि त्यही अनुरूप पढाउँछौँ। के कुरामा ढुक्क रहनुहोस् भने तपाईँ म्याथ चाहिँ तपाईँले राम्रो गर्नुभयो, एन्सर मिलाउनु भयो, प्रोसेस सही छ भने फुल मार्क्स आउँछ, रिटर्नमा नम्बर पान्ने ठाउँ हो म्याथ। त्यो भएको कारणले गर्दा अरू पनि हामी एकदम डिटेलमा पढाउँछौँ नै, तर म्याथबाट चाहिँ आउने नम्बर पक्का गर्नु पर्यो क्या विशेष गरी, किन अरू त एकदमै भाषाको कुरा त एकदमै बवाल लेखे पनि फुल मार्क्स आउँदैन, तर म्याथमा त एन्सर पनि मिल्यो, सबै कुरा ठिक लेख्नु भएको छ भने त फुल मार्क्स आउँछ। त्यो भएको कारणले गर्दा खरेवाला साथीहरूले के गर्नु पर्यो, म्याथलाई अलिकति बढी ध्यान दिनु पर्यो है। ल प्रमिलालाई पनि राम्रो लाग्छ। ल साथीहरू आज यति गरौँ है त, आज यति गरौँ। अब फेरि भोलि हामी के गर्छौँ, यहाँबाट कन्टिन्यू गर्छौँ है त, यो 6 नम्बरबाट उताको हामी कन्टिन्यू गरौँला है। ल साथीहरू, thank you very much, have a good time, नमस्कार।